भुन्टी लाई छोडेरा भुपेन्द्रले अर्कै केटीसँग विवाह गर्न लागेका छन्। हो दर्शकबिन, जुन केटी आफ्नो कम्पनीमा काम गर्थिन् त्यही केटीलाई भुन्टी लाई छोडी विवाह गर्नको लागि तयारी भएका छन्। यतापट्टि भुन्टी भने हराएको धेरै भएको छ, कहाँ छिन् र के गर्दैछिन् भन्ने कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। र यतापट्टि भुपेन्द्र भने भुन्टीलाई खोज्न छोडेर सहरकी त्यही केटीलाई विवाह गर्ने भनी तयारी गरेपछि त्यो सबै कुराहरू सुनेर गाउँभरि चर्चा चल्न लागेको छ। हामीले कसरी भुपेन्द्रसँग सहरको केटीको विवाह हुँदैछन् त भन्ने कुरा थाहा पाउन सकिन्छ कि जुन कुरा सुकुमायाले रङ्गे हात होटेलको लजमा भुपेन्द्र र त्यही केटीलाई भेटेको देख्न सकिन्छ। त्यसकारण हामी भन्न सक्छौँ कि अब पक्कै पनि भुपेन्द्रले त्यस केटीलाई नै विवाह गर्नेछन्। तर यतापट्टि भुन्टीको मितिनी सुकुमायाले पनि त्यो सब कुराहरू देखेपछि र थाहा पाइसकेपछि पक्कै पनि भुपेन्द्रलाई त्यसै छोड्नेवाला भने छैनन्। हो दर्शकबिन, यदि त्यस केटीसँग भुपेन्द्रले विवाह गरे भने सुकुमायाले के गर्लान् त? कानुन अनुसार सजाय दिलाउलान् या विवाह गराइदेलान् त? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका जिज्ञासाहरू कमेन्टद्वारा हामीलाई बताउन भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल डिबी भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।